गर्ने मान्छे लडेको स्टन्टबाजी हुन्छ, कहाँको न्याय हो? कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँहरू? राम्रो काम गर्नेलाई स्टन्टबाजी गर्नुहुन्छ अनि लुटेर खाने भ्रष्टाचारीहरूलाई चाहिँ वाउ वाउ जिन्दाबाद फलानु भन्नुहुन्छ। वाउ, तपाईँहरूको सोच कति न्यारो माइन्डको। मेयर हुँदा वडाहरू त्यो जुन पार्टीगतबाट गएका मान्छेहरूले मजाले कमिसन खाइरहनु पाए, धरानी जनतालाई हल्लाको भरमा खाइरहनु पाएको थियो। अब धरानमा अहिले त्यो पार्कमा जाँदा बुढाबुढीहरू सुख दुःखको कुरा गर्ने ठाउँ, हेर्नुहोस् त कस्तो आनन्द, बच्चाहरू खेल्ने ठाउँ, बुढाबुढीहरू घरमा जब चिया खाजा खाइसकेपछि घरमा बस्दा बस्दा दिक्क भएका मान्छेहरूले दुःख दुखेसो सुख पोख्ने ठाउँमा त्यस्तो ठाउँको विरोध जनाएर उहाँहरूले पुरुषार्थ गर्नुभएको छ।
कुरा गरिरहेका हुन्छन्।
उहाँहरू चाहिँ दमनकारी हो, भ्रष्टाचारी हो, दलालहरू हो, त्यस्ताले मात्र विरोध गरे हो, नत्र राम्रो मान्छेले हर्कजीलाई कसैले पनि नराम्रो भने जस्तो मैले चाहिँ देखेको छैन। आफ्नी भन्दा बोल्नु पनि भएको छ, गर्नु पनि भएको छ। जसले स्टन्टबाजी भन्यो नि केही छैन, काम सबभन्दा ठुलो धरानको जनताले मूल्याङ्कन गर्ने हो। दुई चारवटा झोले झाम्टेले त जहाँ पनि विरोधी, जसले राम्रो काम गर्छ त्यसको विरोध, खुट्टा तान्ने भने त लात हानेर कसरी अगाडि बढ्नु त? उहाँले लात हानेर अगाडि बढ्नु भएको छ, यसमा डराउनु पर्ने पनि छैन। 3 करोड जनताले त उहाँले साथ दिन्छन्, दुई चारवटा झोले झाम्टेले विरोध गर्दैमा हुन्छ र?
तर हेर्नु त, स्टन्टबाजी भयो भनिरहेका छन्, स्टन्टबाजी भयो भनिरहेका छन् त यहाँ त उहाँलाई
भन्न मैले अघि नै भने, भन्नलाई पैसा लाग्दैन, यही झोले झाम्टेले भने हो नि त मासु।
भ्रष्टाचार गरेको छ, आफूलाई कुम्ल्याएको छ भनिरहेको छ।
ल प्रमाणित गरेर देखाइदिनुहोस्, यदि प्रमाणित भयो भने हर्कजीलाई जेल हाल्छौँ हामी, प्रमाणित गर्नु पर्यो नि।
तर उहाँले भनिरहनु भएको छ। फेरि हेर्नु त, तपाईँले यो भन्दा अगाडिको न्युज स्टारमा गएर हेर्नु भने तपाईँले भन्नुभएको छ, हर्क साम्पाङले के भन्नुभएको छ भने यदि मैले एक रुपियाँ मात्रै भ्रष्टाचार गरेँ भने भानु चोकमा लिएर गएर चाहिँ कालो मोसो र जुत्ताको माला लगाइदिनुहोस्।
हजुर,
स्वागत छ म्याम, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर ठिक छ।
धेरै समय भयो तपाईँसँग धरानको विषयमा कुरा गर्न नपाएको। सामाजिक सञ्जालमा धरानमा तपाईँको प्रतिको माया अथाह छ भन्ने अवस्था छ।
हजुर,
केही समय अगाडि कोखाटुको पाइप तान्नको निम्ति धरानमा हर्क साम्पाङले जुन श्रमदान गरिरहनु भएको थियो, श्रमदान गरिरहेको अवस्थामा चाहिँ भिरबाट पाइप तान्ने बेला भिरबाट लडियो। यो चाहिँ स्टन्टबाजी गरेको हो। हर्क साम्पाङको लोकप्रियता ल्याउनको निम्ति चाहिँ आफ्नो पेजमा आफैले चाहिँ एउटा भिडियो हालेर चाहिँ स्टन्टबाजी गरेको हो भनेर हेर्नु आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ म्याम तपाईँले?
यहाँ जसले राम्रो काम गर्छ त्यसको खुट्टा तान्ने प्रविधि हो। धरानलाई भन्दा पनि म देशलाई माया गर्ने व्यक्ति हो। धरान त झन् विशेष भयो, त्यसमाथि नै हर्कजी हुनुहुन्छ। स्टन्टबाजी गर्ने भए नि हर्कजीले त्यत्रो त्यो जुन कति मिटर टाढा गएर पानीको लागि स्रोत बनाएर आफूले पनि त्यो ज्यामी काम गरेर गर्दा अर्को भन्दा त्यो जो ल्याउँदा त्यो त उहाँ लड्नु भयो नि भिरबाट, त्यो त बिचरा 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 भन्दा भन्दै ड्याङ्ग लड्नु भएको थियो। यो स्टन्टबाजी हुन्छ कहाँ भयो नि? आफूले सधैँ खाइरहे, सधैँ हरियाली देखिरहे, अहिले अब अर्कोले आएर राम्रो काम गरेपछि त उहाँहरूलाई सही भएन, पचेन। ओहो धरान त यतिसम्म विकसित हुँदो रहेछ भन्ने धरानका जनताहरूले थाहा पाए, अब हाम्रो अस्तित्व रहँदैन भनेर डरले उहाँहरूले हर्कजीको विरोध गर्नुभयो। यस काम गर्ने मान्छे लडेको स्टन्टबाजी हुन्छ, कहाँको न्याय हो? कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँहरू? राम्रो काम गर्नेलाई स्टन्टबाजी गर्नुहुन्छ अनि लुटेर खाने भ्रष्टाचारीहरूलाई चाहिँ वाउ वाउ जिन्दाबाद फलानु भन्नुहुन्छ। वाउ, तपाईँहरूको सोच कति न्यारो माइन्डको। उहाँले त धरानको जनताको लागि भनेर चन्दा अलिअलि उठाएर युकेबाट शुद्ध लिएर आएर धरानको जनतालाई भनेर श्रम गरिरहनु भएको छ। यस्तो मान्छेलाई स्टन्टबाजी गर्नुहुन्छ भने तपाईँहरू कस्ता नेता चाहिँ चाहनुहुन्छ? तपाईँहरू कति मासु भात बिक्नुहुन्छ? अब त छोडिदिनुहोस्, यस्ता नेतालाई औँला उठाउने काम गर्नुभन्दा यी भ्रष्ट नेताहरूलाई औँला उठाउनुहोस् न, हिम्मत छ भने। तपाईँहरू त त्यति बुद्धिजीवी, धरानको मान्छे नि यति बुद्धिजीवी यति पढे लेखेका हुनुहुन्छ नि, उहाँहरू हरेक ब्रिटिस लाउरे हुनुहुन्छ, तर त्यहाँ विरोध गर्ने त्यतै मासु भातमा बिकेका दुई चारवटा झोले झाम्टेले त हो नि, त्यस्ताले त झन् भाइरल बनाएर नि हर्कजीलाई गिराउने कोसिस गरेका हुन्।
हजुर, तर नमुनाको जस्तै हजुर,
तर हर्कजी गिराएर गिर्ने खालको हुनुहुन्न, उहाँ गिराउनेलाई झन् त्यसमाथि उठेर झन् म राम्रो काम गरेर हिँड्नुहुन्छ।
जस्तै तपाईँले भन्नुभयो धरान एउटा ब्युटिफुल पहिल्यैदेखि नै एउटा इतिहासमा गोर्खे लाउरेहरूको, ब्रिटिस लाउरेको सहर भनेर चिनिन्छ।
हजुर
धरान एउटा पढाइदेखि लिएर त्यहाँको सांस्कृतिक सम्पदादेखि लिएर हरेक कुरामा चाहिँ धरान अब्बल छ।
हजुर
त्यहाँनिर जुन अब्बल भएको ठाउँमा चाहिँ पानीको समस्या तीव्र थियो।
थियो
जब हर्क साम्पाङको मेन एजेन्डा भनेको उहाँले धराने जनतालाई पानी खुवाउने, त्यही पनि उहाँले धराने जनतालाई उल्टै श्रमदान गर्न लिएर गएर दस हजारौँजना व्यक्तिहरू श्रमदानमा आउँछन्, आफ्नै गोजीको पैसा तिर्छन्, न सरकारको बजेटले काम गरिएको छ, तर पनि उहाँलाई यस्तो ट्याग दिन्छन् कि उहाँले चाहिँ के भन्छ भने हरेक सम्प्रदायलाई चाहिँ एउटा जोगाउने कामहरू गर्नुभएको छ।
खुवाउने, हजुर आउँछ तिर्छ
क्रिस्चियनहरूको प्रोग्राममा पनि जानुहुन्छ, त्यहाँनिर राधा पार्वतीको प्रोग्राममा पनि जानुहुन्छ, सबैको प्रोग्राममा जानुहुन्छ। तर ट्याग चाहिँ उहाँलाई कहिले मुस्लिम बनाइन्छन्, अल्लाह बनाइन्छन्, कहिले क्रिस्चियनका यसु बनाइन्छन्, कहिले उहाँलाई चाहिँ सुम्निमा पारुवाङको भगवान बनाइदिन्छन्। यस्तो ट्यागहरू चाहिँ हर्क साम्पाङलाई पछिल्लो समयमा मान्छेहरूले धेरै गरिएको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ म्याम तपाईँले?
मान्छेले जब फुटाउने भने नि धर्म धर्मलाई जुदाएर फुटाउने हो। यहाँ चाहिँ आफूले टन्न पहिला हर्कजी नआउँदा टन्न कमिसन खान पल्किसकेका, अनि त्यो कमिसन खान नि हर्कजीले टक्क रोकिदिनु भयो। खान पाइरहे मान्छेलाई खान नपाएपछि आक्रोशित हुने भइहाले, त्यो किसिमबाट पनि हर्कजीलाई विरोध गर्ने भए। अर्को कुरा धर्म धर्ममा सद्भाव भड्काएर त क्रिस्चियन, त मुस्लिम, त हिन्दू, त यो भनेर सबै गरेर नि हर्कजीलाई गिराउने काम गरे हो। धर्म एउटै धर्म हो। हामी अल्लाह भने पनि उहीँ भगवान हो, कृष्ण भने नि उही भगवान हो, शिव भने नि उही भगवान हो। तर हाम्रो हेर्ने दृष्टिकोण मात्रै अलग अलग हो। हामीले नाम अनेक राखेका हो, आफ्नो पूजा गर्ने शैली अनेक हो, भगवान एउटै हो। हामीले भगवान आजसम्म देखाएको छौँ र कुनै पनि भगवान आएर म यो भगवान भनेर अझसम्म भन्नुभएको छ र हामीले कल्पना गर्ने हो, कल्पना गर्ने त्यही परमेश्वर हो, त्यही भगवान हो, त्यही अल्लाह हो, त्यही ऊ हो। अब
जस्तै तपाईँ धरान पनि पुग्नुभयो, धरानमा गएर जुन श्रम संस्कृति पार्क बनेको छ त्यो पार्कमा पनि तपाईँ जानुभयो, फोटोहरू खिच्नुभयो, भिडियोहरू पनि आइरहेको थियो होइन।
हजुर त्यो पनि हेरेँ। हजुर हजुर
जुन एउटा बगर जस्तो ठाउँलाई एकदम राम्रो हराभरा बनाउनु भएको छ, त्यो पनि सरकारी बजेटले होइन, आफ्नै बजेटले।
हजुर आफ्नै बजेटले। हजुर हजुर
हेर्नु है, त्यहाँनिर धेरै 37-38 लाख रुपियाँ त वर्षको कमाइ पनि भयो भनेर आइरहेको छ।
भयो। हजुर हजुर
तर पनि यहाँका जनताहरू जति पनि व्यक्तिहरू छन् ती व्यक्तिहरूले चाहिँ हेर्ने दृष्टिकोणमा चाहिँ किन फरक आउन सकिएको छैन म्याम?
त्यो अब आफूले लुटेर खाइरहे, आफू त्यहाँ जुन मेयर हुँदा वडाहरू त्यो जुन पार्टीगतबाट गएका मान्छेहरूले मजाले कमिसन खाइरहनु पाए, धरानी जनतालाई हल्लाको भरमा खाइरहनु पाएको थियो। अब धरानमा अहिले त्यो पार्कमा जाँदा बुढाबुढीहरू सुख दुःखको कुरा गर्ने ठाउँ हेर्नुहोस् त कस्तो आनन्द, बच्चाहरू खेल्ने ठाउँ, बुढाबुढीहरू घरमा जब चिया खाजा खाइसकेपछि घरमा बस्दा बस्दा दिक्क भएका मान्छेहरूले दुःख दुखेसो सुख पोख्ने ठाउँमा त्यस्तो ठाउँको विरोध जनाएर उहाँहरूले पुरुषार्थ गर्नुभएको छ।
कुरा गरिरहेका हुन्छन्।
उहाँहरू चाहिँ दमनकारी हो, भ्रष्टाचारी हो, दलालहरू हो, त्यस्ताले मात्र विरोध गरे हो, नत्र राम्रो मान्छेले हर्कजीलाई कसैले पनि नराम्रो भने जस्तो मैले चाहिँ देखेको छैन।
तर उहाँ हेर्नु न, अहिले पछिल्लो समयमा जब उहाँ युके गएर आउनुभयो सुम्निमा पारुवाङको निम्ति, उहाँले एउटा असल ठाउँमा गर्नको निम्ति, त्यो पनि सरकारी जग्गा होइन, व्यक्तिगत जग्गा किनेर बनाउँछु भनिरहेका छन्।
व्यक्तिगत जग्गा। हजुर
तर यहाँनिर हर्के बौला आयो भनिरहेका छन्, हर्केको एउटा दम्ब छुट्टै छ भनिरहेका छन्, हर्केलाई चाहिँ के भन्छ भने यसको सरकारै हर्के रहेछ भनिरहेका छन्। यो किन उहाँलाई चाहिँ उहाँको राम्रो काम मन पर्दैन भने उहाँप्रति त कमेन्ट पनि नगरिदिए भयो, ब्लक गरिदिए भयो नि त होइन म्याम? तपाईँले अघि पनि भन्नुभएको छ त अरे
होइन, कस्तो हुन्छ भने नि यहाँ नि आफ्नो आङको भैँसी देख्दैन अर्को आङको जुम्रा केलाउने हाम्रो नेपाली संस्कारले गर्दा यो बिग्रेको। राम्रो कामको मूल्याङ्कन गर्यो भने त भोलि हाई हर्क हाई हर्क हुन्छ, भोलिदेखि त हामी तल गिरेर पनि पतन हुन्छौँ भनेर डरले उहाँहरूले हर्कजीको विरोध गरेर हर्कजी अब पछाडि लाग्नुहुन्छ कि फेरि हालीमुली हाम्रै हुन्छ कि भन्ने उहाँहरूले त्यो योजना बनाउनु भयो, त्यो गलत हो। राम्रो कामको सपोर्टर अब नेपाली हामी दाजुभाइ दिदीबहिनी जागिसकेका छौँ, राम्रोलाई हामी राम्रो नै भन्छौँ। त्यसैले हर्कजीलाई जसले विरोध गर्छ त्यो मान्छे साइड लाग्छ, त्यो मान्छे पतनै हुन्छ। दुई चारजनाले विरोध गर्दैमा हर्कजी रोकिएर रोकिने मान्छे हो र हामी 3 करोड जनताले साथ दिन्छौँ नि। यहाँबाट मात्र होइन, अन्तर्राष्ट्रिय स्तरबाट पनि हरेक ठाउँमा नेपालमा बस्नेलाई भन्दा नि विदेशमा बस्नेलाई नेपालीको बढी माया हुन्छ होइन?
बढी माया छ, तर नेपालमा चाहिँ किन खेदो गरिरहेका छन् त? हेर्नु त त्यहाँनिर
हो, राम्रो आफूले खाइरहेको चिज खान नपाएपछि जो पनि त्यही त हो नि। मैले केही खाइरहेको छु, अर्कोले आएर मेरो भागको झिक्दियो भने मलाई रिस उठ्दैन, कुरा त्यही हो। खान नपाएर उहाँहरू आक्रोशित हुनुभयो हो।
उहाँले त हेर्नु न, उहाँलाई त धेरै दबाब पनि आउँछ। उहाँले सिधै भन्नुभएको छ व्यक्तिगत स्वार्थले कार्यकक्षमा आएर दुःख दिने काम नगर्नु, म व्यक्तिगत स्वार्थको लागि चाहिँ म इन्कार गर्छु भनिनु भएको छ।
हजुर,
अब केही समय अगाडि मिडिया ट्रायल यस्तो भयो कि त हर्क साम्पाङले चाहिँ कोकाको पानी खाने बेलामा चाहिँ लाखौँ भ्रष्टाचार गरेको छ, आफूलाई कुम्ल्याएको छ भनिरहेको छ।
ल प्रमाणित गरेर देखाइदिनुहोस्। यदि प्रमाणित भयो भने हर्कजीलाई जेल हाल्छौँ हामी। प्रमाणित गर्नु पर्यो नि।
तर उहाँले भनिरहनु भएको छ। फेरि हेर्नु त, तपाईँले योभन्दा अगाडिको न्युज स्टारमा गएर हेर्नु भने तपाईँले भन्नुभएको छ हर्क साम्पाङले के भन्नुभएको छ भने यदि मैले एक रुपियाँ मात्रै भ्रष्टाचार गरेँ भने भानु चोकमा लिएर गएर चाहिँ कालो मोसो र जुत्ताको माला लगाइदिनुहोस्, थुक्नुहोस्, मेरो सात पुस्ता चाहिँ के भन्छ भने धरान टेक्ने छैन भनिरहेका छन्।
हजुर,
तर त्यही व्यक्तिहरूलाई चाहिँ अहिले के भन्छ त कोकाको पानी गर्ने बेला चाहिँ करोडौँ पैसा खायो भनिरहेका छन्।
होइन भन्नु
त्यो सरकारको बजेटबाट खाएको छैन। हेर्नुहोस् उहाँले
त्यो कस्तो हुन्छ भने आफूले खाइरहेको चिज अनि यो मेयरले नि खायो कि भन्ने उहाँहरूलाई, किनभने आफूले खाइरहेको चिज अर्कोले नि आएर खायो भन्ने लाग्छ नि त।
भनेपछि असारमा
आफू भ्रष्टाचारी भएपछि अरूलाई नि भ्रष्ट देखिन्छ। जसले आफ्नो जस्तो देख्छ नि अर्कोलाई नि त्यस्तै। नराम्रो व्यक्तिले त्यो मान्छे नराम्रै देख्छ, राम्रो व्यक्तिले 10 चोटि सोचेर यो राम्रो हो कि नराम्रो छुट्याएर मात्र बोल्छ। त्यसैले गर्दा आफू भ्रष्ट भएर उसलाई पनि भ्रष्ट देखायो। तर हर्कजीले गरेको कामको ए वान छ।
भनेपछि त
कसैले औँला उठाउँछ भने त्यो औँला चाहिँ बेकारमा उठाएको, चारवटा औँलाले आफूहरूलाई उठाएर हेर्नुहोस् पहिला,
असारमा त्यो भन्छ नि, असार साउनमा चाहिँ गोरु, एउटा गोरुले आँखा फुट्यो भने चाहिँ जहिले हरियो देख्छ भन्छ, त्यस्तो देखेको अवस्था हो यो अहिले।
हरियो देख्छ। अब अहिले त त्यही भयो नि, आफूले सधैँ खाइरहे, सधैँ हरियाली देखिरहे, अहिले अब अर्कोले आएर राम्रो काम गरेपछि त उहाँहरूलाई सही भएन, पचेन। ओहो धरान त यतिसम्म विकसित हुँदो रहेछ भन्ने धरानका जनताहरूले थाहा पाए, अब हाम्रो अस्तित्व रहँदैन भनेर डरले उहाँहरूले हर्कजीको विरोध गर्नुभयो। यसमा ढुक्क भएर हर्कजी काम गर्नुहोस्, हामी जनता साथ छौँ।
तर जति हेर्नुहोस् न म्याम, जति विरोध गरिरहेका छन्, जति पनि विरोध गरिरहेका छन्, विरोध गरिरहेका व्यक्तिहरूलाई पनि उहाँले त मुखमा ताला लगाइरहेर आइरहनु छ। उहाँले श्रमदान गर्नलाई जति पनि व्यक्तिहरू छन् अझै पनि श्रमदान गर्न गइरहेका छन्, उल्टै पैसा दिइरहेका छन्, उल्टै घाम पानी भनेर लागिरहेको छैनन् होइन, तिनीहरू गर्न गइरहेका छन्। तर यो जनताको एउटा समाजमा यो देश विदेशमा भएकाहरू जुन साइबर सेनाहरूले चाहिँ के गरेछन् भने टिकटकमादेखि लिएर त्यसपछि आएर फेसबुकमा आएरदेखि लिएर सबै ठाउँमा आएर चाहिँ हर्के हल्दार, हर्के हल्दार, हर्केको ज्याजति बढी भयो, हर्केको स्ट्याटस बढी भयो, चोथाले भयो भनिरहेका छन्। यसलाई कसरी हेर्नुभएको छ?
कोही बोलेर देश हाँक्छन्, कोही बोलेर काम गर्छन्। बोलेर काम गर्नुलाई ठुलो मान्नु पर्यो नि त, बोलीले मात्रै हुँदैन, काम पनि गर्नु पर्यो।
हजुर,
गर्नलाई चाहिँ ठुल्ठुलो भाषण गर्ने, काममा केही पनि सिन्को नबात्ने भन्दा बोल्नु पनि भएको छ, गर्नु पनि भएको छ। जसले स्टन्टबाजी भन्यो नि केही छैन, काम सबभन्दा ठुलो। धरानको जनताले मूल्याङ्कन गर्ने हो। दुई चारवटा झोले झाम्टेले त जहाँ पनि विरोधी, जसले राम्रो काम गर्छ त्यसको विरोध। खुट्टा तान्ने भने त लात हानेर कसरी अगाडि बढ्नु त? उहाँले लात हानेर अगाडि बढ्नु भएको छ, यसमा डराउनु पर्ने पनि छैन। 3 करोड जनताले त उहाँले साथ दिन्छन्, दुई चारवटा झोले झाम्टेले विरोध गर्दैमा हुन्छ र?
तर हेर्नु त स्टन्टबाजी भयो भनिरहेका छन्, स्टन्टबाजी भयो भनिरहेका छन् त यहाँ त उहाँलाई।
भन्न मैले अघि नै भने, भन्नलाई पैसा लाग्दैन। यही झोले झाम्टेले भने हो नि त, मासु भात खान पाइरहेछ, भोलि खान नपाइले स्वास्नी छोरछोरी कसरी पढाउने भन्ने डर भयो। त्यही भएर विरोध जनाएपछि त 2-4 हजार 2-4 लाख ला स्वास्नी छोरछोरी पाल भनेर दिन्छन् भनेर विरोध जनाएको। यसलाई अन्यथा नलिनु। तपाईँ राम्रो मेयर हुनुहुन्छ, तपाईँले धरानको लागि राम्रो गर्नुभएको छ। अब तपाईँलाई नेपाली जनताले विश्वास गरिसकेका पात्र हो, तपाईँ डगमगाउनै पर्दैन हर्कजी।
भनेपछि तपाईँले जहिले पनि साथ राम्रो काम गर्ने व्यक्तिहरूलाई तपाईँले जस्तो गोपी हमाल, रवि लामिछाने, गोपी हमाल, त्यसपछि आएर सबैलाई तपाईँले सहायता गरिरहनु भएको छ बोलेर त भन्नुहोस् अलिकति।
म जोसुकै होस्, जोसुकै हजुर, म अस्ति धनगढी गएर गोपी हमालजीले गरेको कामको यति प्रशंसा गरे, कामको प्रशंसा गर्ने हो, हामीले गोपी हमालको गर्ने नै होइन। यस्तो राम्रो बाटोघाटो यति विकास गर्नुभएछ गोपीजीले, वाउ भनेर आएँ। राम्रो कामको मूल्याङ्कन गर्ने हामीलाई हाम्रो चाहियो होइन, राम्रो चाहियो। देश विकास जसले गर्छ, यी नेताहरूले गरे भने पनि वाउ गर्छौँ नि। सबभन्दा पहिला केपी बा I love you भन्ने हामी नै हो, अहिले मुर्दाबाद भन्ने नै हामी नै हो। भनेपछि कामको मूल्याङ्कन हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो।
उहाँले त बिहान पनि स्ट्याटस लेख्नु भएको छ हर्क साम्पाङले, व्यक्तिगत स्वार्थ लिएर मेरो नजिक नआउनु होला प्लिज, पुरा गर्न सक्दिनँ अरे। भनेपछि उहाँले हेर्नुहोस् त, व्यक्तिगत स्वार्थ लिएर उहाँको कार्यकक्षामा कोही आउनु छ भने म गर्दै गर्दिनँ भन्नु भएको छ।
त्यो त राम्रो कुरा हो नि, व्यक्तिगत
तर समाज र देशको लागि विकासको लागि आउनुहुन्छ भने म ज्यान दिन तयार छु भनिरहनु भएको छ। हेर्नुहोस् त, यस्तो व्यक्तिलाई चाहिँ किन अहिले खुट्टा तानिरहेका छन्?
होइन हो, राम्रो काम गर्नेको खुट्टा तान्ने हो। खुट्टा तान्नेलाई लात हानेर हिँड्नको मजा अर्कै हुन्छ नि। त्यसैले तपाईँ खुट्टा तान्ने भने नडगमगाउनुहोस्, डगमगाउने होइन। हामी जनताले तपाईँलाई हजारौँ खुट्टा दिएका छौँ, लात हान्दै हिँड्ने हो यस्ता व्यक्तिहरूलाई। तपाईँ अगाडि बढ्दै जानुहोस्, हामी तपाईँलाई साथ सपोर्ट दिन्छौँ। तपाईँ जस्तो व्यक्ति हामी नेपालमा चाहिएको छ। तपाईँहरू जस्ता अझ हामी 200 जना जन्माउन खोजिरहेछौँ। त्यसैले गर्दा नआत्तिनुहोस्, तपाईँ राम्रो काम गर्नुहोस्, हामी जनता साथमा छौँ।
म्याम, जस्तै अब अर्को कुरा गर्दा गर्दा तपाईँहरू काठमाडौँबाट बुलन्द आवाज हर्क साम्पाङ बालेनको विषयमा बुलन्द आवाज दिइरहनु भएको छ, तर यहाँ नेसनल मिडियाहरूले हर्क साम्पाङले गरेको कामहरूलाई चाहिँ बदनाम गर्ने कामहरू गरिरहेको छ, यसलाई कसरी हुन्छ?
हजुर, यो त अब मिडियाहरू त निष्पक्ष हुनुपर्थ्यो। मिडिया भने सत्य तथ्य सम्प्रेषण गर्ने हो, तर यहाँ त पार्टीका मिडियाहरूले पार्टीको पैसामा बिकेर दुई चारवटा मिडियाले यस्ता बदनाम गरेका हुन्। यस्ता बदनाम गरे भने आत्तिनै पर्दैन। दुई चारवटा मिडिया त आफ्नो पार्टी अन्तर्गतका मिडियाले गरे भनेर आत्तिनै पर्दैन। यदि सत्य निष्पक्ष तरिका मिडिया छ भने कामको मूल्याङ्कन गर्छ, जे हो सत्य तथ्य त्यो बोल्छ। तर यहाँ पार्टीको मिडियाहरूले त जे पनि लेखिदिइहाल्छन्, त्यसमा ठुलो कुरा मान्नै पर्दैन।
तर फेरि नै उहाँहरूको दम्ब छ, हेर्नुहोस् है, हामी त ठुला मिडियाहरू हो, हाम्रोमा आउनको निम्ति त, हाम्रो मिडियामा आउनको निम्ति त यस्तो यस्तो हुनुपर्छ, यो क्राइटेरिया हुनुपर्छ, उल्टो पैसा दिनुपर्छ भनेर आइरहेको अवस्था छ त।
त्यस्ता मिडियासँग हामी त्यस्ता मिडियाका समाचारहरू नै हामी बहिष्कार गर्छौँ।
त्यस्ता नेपालमा अफवाह फैलाउने समाचार हामीलाई चाहिँदैन, नेपाली जनतालाई भड्काउने समाचार हामीलाई चाहिँदैन। हामी नेपाली मिलेर बसेको समाजमा कसैले भड्काउँछ भने त्यस्ता मिडियालाई हामी बहिष्कार गर्छौँ।
तर हेर्नुहोस् न, धरानमा त दसौँ हजार व्यक्तिहरू श्रमदान गर्न गइरहेका छन्।
अनि
हेर्नुहोस् त, त्यहाँको लोकल मिडियाहरूले चाहिँ हर्क साम्पाङलाई सपोर्ट गरिरहेको अवस्था छ। राम्रो कामको लागि यदि जुनसुकै व्यक्ति होस्, चाहे हर्क होस्, चाहे केपी बा होस्, चाहे जोसुकै होस्, राम्रो कामको लागि चाहिँ राम्रो मिडिया होस्, तर आफ्नो पार्टीको होस्, जेसुकै भए पनि राम्रो कामलाई त समर्थन गर्नुपर्ने, लिनुपर्ने अवस्था हो।
सपोर्ट गरेछ। हजुर
तर यहाँनिर लिइरहेको अवस्था छैन, खेदो खनिरहेको अवस्था छ नि त।
हजुर,
फेरि डराएको, हर्क साम्पाङदेखि डरायो मिडियाहरू।
डराएको डराएको। अब धरानमा सधैँ आफूले लुटेर खाइरहे, विकास गर्नु पर्दैन थियो, किनभने विकास त्यहाँ त त्यहाँ सबै आफू नै एजुकेटेड र पैसावाल मान्छेहरू हुनुहुन्थ्यो, सबै पैसावाल लाउरेका छोराछोरी र लाउरे बस्ने ठाउँ भएर विकासै गर्नु परेको थियो, आए भए भरको सबै खानु पाउनु भएको थियो।
पैसावाला व्यक्तिहरू भएको देश हो, लाउरेको ठाउँ हो।
अहिले हर्कजीले धरानमा पानीको चाहिँ दुःख थियो है, म जाँदा नि एकदम पानीको दुःख थियो, त्यो पानीको सुविधा धरानवासीलाई के गर्दा अझ योभन्दा नि राम्रो सुविधा दिन सक्छु भनेर काम गर्नुभयो। अनि उनीहरूले विरोध गर्न थाले, खान पाइएन, विरोध त जनाउनु परिहाल्यो नि, त्यति नगरे त कसरी नेताहरूसँग पैसा लिनु त नि,
तर उहाँले त भनिरहनु भएको छ, हर्क साम्पाङले भनेको छ, समाचार लेख्नु अगाडि चाहिँ मलाई सोधेको भए म बरु बताइदिन्थेँ नि, होइन? उहाँले त्यो पनि भनिरहनु भएको छ, म बताइदिएन थियो, मेरो पुरै निकाल, यदि मैले खाएको छु भने पुरै निकाल भन्दाखेरि मिडियाहरू जुन अहिले नेसनल मिडियाहरू भनिरहेको थिए, मिडियाहरूको मुखमै ताला लाग्यो।
होइन भए पो निकाल्नु त, त्यही हो। खेदो खन्दा, त्यो खेदो खन्दा आफै खेदोमा परिन्छ। त्यसैले गर्दा यस्तो खेदो खन्न छोडिदिनुहोस्। मिडियाकर्मी भने सत्य तथ्य सम्प्रेषण गर्ने हो, तपाईँहरूको त चौथो नेपालको चौथो अङ्ग हो। यस्तो मान्छेले नि तपाईँहरू पैसाको लागि बिक्नुभयो भने यो राम्रो होइन।
तर यहाँ म्याम यसो आइरहेको छ नि, हेर्नुहोस् न, चौथो अङ्ग हामीलाई तपाईँले भन्नुभयो मिडियाकर्मीहरू भनेको देशको चौथो अङ्ग हो भनिरहनु भएको छ।
त्यसैले हजुर,
यहाँनिर नेसनल मिडियाहरू ठुल्ठुला मिडिया भन्छन्, फेरि हेर्नु है, हामी जस्तो व्यक्तिहरूलाई त्यो भन्छन् भने भनौँ न, होइन भन्छन्, यहाँ भन्दैछु भन्दैछन्, यहाँनिर भन्छ नि त।
तपाईँहरू ठुलो किन भन्नुहुन्छ? तपाईँहरू आफूले आफूलाई ठुलो भन्नु न। हजुर हजुर
तर के हुन्छ नि, तपाईँले अघि भन्नुभयो यहाँ पनि आफ्नो पार्टीका व्यक्तिहरूलाई चाहिँ मुद्दा नलाग्ने, यहाँनिर केही अब खबरदारी गऱ्यो भने चाहिँ तपाईँको बेलुकै उसमा आइपुगिहाल्छ होइन, सूचना विभागमा सिधै आउँछ।
हजुर आइपुग्ने
यसलाई चाहिँ कसरी हेर्नुभएको छ म्याम? कसैको राम्रो व्यक्तिले राम्रो गर्यो भन्न नपाउनु यो के मिडियाकर्मीमाथिको दम्ब हो?
होइन, ठुलो र सानो होइन, सबभन्दा ठुलो म भन्नु, सबभन्दा पहिला आफूले आफूलाई ठुलो ठान्ने हो, अर्काले ठुलो उ गर्ने होइन। म ठुलो हो, तिमीहरूको मिडियाभन्दा मेरो मिडिया ठुलो छ भन्ने नि। किन हामीले सत्य तथ्य सम्प्रेषण गर्नै नपाउने हो समाचार? त्यो गर्दा साइबरमा हामीलाई केस पर्ने हो, तुरुन्तै साइबर हामीले यस्ता नराम्रो अपाच्य कुराहरू बोल्ने, अपाच्य कुराहरू गर्ने, नभएको भ्रामक समाचारहरू ल्याउने, त्यस्तालाई बोलाउनुहोस् न, त्यस्तालाई कारवाही गर्नुहोस्। पार्टीको मिडियाहरूलाई केही गर्न नसक्ने, अनि जब यो दुई चारवटा साना मिडिया, सानो भन्दिनँ है म त तपाईँहरूको मिडियालाई ठुलो मान्छु, किनभने तपाईँहरूले सत्य तथ्य सम्प्रेषण गर्नुभएको छ, त्यस्तो मिडिया ठुलो। जब अर्काको पार्टीगतको कुरा लिएर आएर पार्टीको मात्रै उछाल पछाल गर्छ भने त्यो मिडियालाई स्वच्छ मिडिया भन्दिनँ र त्यसलाई चौथो अङ्ग पनि मानिँदैन।
तर उहाँले त्यही अघि बिहान हिजो अस्ति पनि त्यही भन्नुभयो कि यदि मसँग गुनासो छ भने मपट्टि आएर सोध्नु हुन पनि अब डक्टरकोमा जाने हो नि त, बिरामी भइसकेपछि डक्टरकोमा जाने हो त झाँक्रीकोमा त जाने होइन, टाउको फुटायो भने त अब तपाईँले अस्ति पनि हजुर
होइन। अब हाम्रो अन्धविश्वास छ नि त, यहाँ अलिकति केही भयो कि झाँक्री खाँदा झारफुक गरेर हुन्छ भने त झारफुक गर्नेले टन्न पैसा कमाउँछ, त्यो बिरामी सधैँ बिरामी भएर हस्पिटल गएर मर्न पर्ने बाध्यता हुन्छ। त्यसैले गर्दा डक्टर कहाँ जान सिक्नुहोस्, जे परेको छ मेयरजीलाई गएर भन्नुहोस्, अरूसँग गएर अरूसँग उचालेर मिडियामा आएर फन्डा मचाएर हुनेवाला केही छैन। हर्कजी तपाईँ नडगमगाइकन काम गर्नुहोस्, जनताले तपाईँलाई साथ दिने हो। दुई चारवटाले विरोध गरेन भने त काम गर्नको मजा नै आउँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ है, विरोध गऱ्यो भने मजा आउँछ।
उहाँले पनि त्यही भन्नुहुन्छ, उहाँले चाहिँ के भन्छ यसो स्ट्याटस हेर्नुहुन्छ अरे कि उहाँले फुर्सद भयो बेला यस्तो स्ट्याटस लेख्नुहुन्छ हेर्नुहुन्छ अरे, अनि यसलाई चाहिँ हाल्न पऱ्यो भनेर ठ्याक्कै स्ट्याटस हाल्नुहुन्छ अरे।
हजुर
अनि बेलुका आएर उहाँनिर काम गरेर श्रमदानबाट गएर आइसकेपछि बेलुका स्ट्याटस हेर्नुहुन्छ भने आफै हाँस्नुहुन्छ अरे के।
हजुर,
अनि सोच अझै पनि बदलिन बाँकी छ होइन, सोच बदल्न बाँकी छ।
छ छ
अब हाम्रो सोचहरू भनेको तपाईँले भन्नुभयो मासु भातमा खाएको, बियरमा खाएको सोचहरूले अझ पनि हाबी गरिरहेको छ, 35 वर्षदेखि नुनको सोच गरिरहेको अवस्था पनि छ होइन।
छ गरेको छ छ।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ म्याम तपाईँले?
त्यही त, यो अब परिवर्तन गर्नु पर्यो। अब हामी मासु भात बियरमा नबिकौँ, अब हामी देशको लागि बिकौँ। देश भयो भने हामी हुन्छौँ, आज सुतेका छौँ भोलि हामी कुन देशको हुन्छौँ थाहा छैन, यस्तो स्थिति गइसकेको छ। त्यसैले सम्हालिनुहोस्। हामी दाजुभाइ दिदीबहिनी नेपाली भनेर गर्वका साथ बाँच्नलाई हामी नेपाली रहनु पर्यो। अर्काको देशले आएर हामीलाई सत्ता परिवर्तन गर्ने भनेर हल्ला सामाजिक सञ्जालभरि देखाइएको छ। यस्तो यस्तो कुरा हामी अन्तर्देशबाट सुन्नुभन्दा आफ्नै देशमा बसेर आफ्नै देशको गरिमामा बसौँ, देशलाई माया गरौँ, नेतालाई होइन देशलाई माया गरौँ।
जस्तै अघि यही कुरा गरिरहँदाखेरि आफ्नो ठाउँ बनाउनको निम्ति यदि राम्रो मेयर, उपमेयर, वडाध्यक्ष भने त आफ्नो ठाउँ बनाउनको निम्ति ठुलो बजेट कुरिरहनु पर्ने अवस्था रहेनछ नि त।
एकदमै छैन, छैन, एकदम नै गलत हो।
हर्क साम्पाङले त तोडिदिनु भयो। हेर्नु त, यो तपाईँले योभन्दा अगाडि पनि भन्नुभएको थियो काठमाडौँमा मेलम्चीको पानी आउनको निम्ति 35 वर्ष, म त जन्मेकै थिइनँ होइन, मेलम्चीको पानी ल्याउने ल्याउने भन्दा अन्त अझ पनि मेलम्चीको पानी ल्याउन रहेको अवस्था छैन, जानु भइसक्यो।
हजुर हजुर लाग्यो, हजुर हजुर त्यही त कृष्णप्रसाद भट्टराई मरेर जानुभयो, उहाँले ल्याउन सुरुवात गर्नुभयो हो नि त।
तर हर्क साम्पाङले त 90 दिनभित्रमा 45 किलोमिटर 42 किलोमिटर पानी ल्याउनु भयो, त्यही पनि सरकारको बजेट होइन।
गर्न चाह्यो भने के हुँदैन ले हेर्नुहोस्।
हेर्नुहोस् त टेक्नोलोजी, कोही कोहीले त त्यहाँनिर यस्तो पनि भनेको पागलले भयो, पागलसम्म भन्यो त उहाँलाई, हेर्नु त।
अनि आफ्नै श्रमदाममा अहिले पानी खाँदा नि उहाँहरूले पागलले लिएर पानी कसरी खाइरहनु भएको छ त? अलिकति लाज शरम छैन? त्यसैले गर्दा बोल्न मुखलाई लगाम लाउनुहोस्। तपाईँहरू जुन थालमा खाँदै हुनुहुन्छ नि त्यही थालमा अहिले आची गर्दै हुनुहुन्छ र तपाईँहरूले दुःख पाउनु भइरहेछ। अलिकति सम्हालिनुहोस्। अब खाएको थालमा खाने सिक्ने गर्नुहोस्, आची गर्ने ठाउँलाई आची गर्नमै छोडिदिनुहोस्। अब यस्ताको पछि लाग्ने होइन, तपाईँहरू राम्रो काममा गर्नुहोस्। अब त जनता, हामी दाजुभाइ दिदीबहिनी त अब पनि नसम्हाल्ने कहिले सम्हालिने के?
तर जनताहरू त अझै पनि कन्जर्भेटिभ माइन्ड छन् म्याम।
कमजोर व्यक्ति होइन, यो त मासु भातमा बिक्या के बिक्या।
ए मासु भात त बिकेको कन्जर्भेटिभ पनि होइन, मासु भात होइन।
कन्जर्भेटिभ माइन्ड त एकदम छैन। अब हामी सबै परिवर्तन भइसकेका छौँ, तर मासु भात, बियर, रक्सी, स्वास्नी, छोरछोरी पाल्नलाई फोक्कडमा जिन्दाबाद र मुर्दाबाद गरेर आएको छ भने किन दुःख गर्ने त?
तर 1000 रुपियाँ पाउला हेर्नु न, 1000 पाउला भोलिदेखिबाट त त्यही पानी धरानमा त्यही अब भनौँ न त्यही पानी खानुपर्ने छ।
त्यही भएर हो। लाज नहुनेलाई, लाजै नहुनेलाई के हुने? इज्जत हुनेलाई पो लाज हुन्छ। मुर्दाबाद हर्के यस्तो हवलदार यस्तो उस्तो भनेको छ, उसैले लिएर पानी घट्टा घट्टा खाना अलिकति लाज हुँदैन।
हेर्नु न, एमाले पनि खाइरहेको छ त्यही पानी, एमाले नै खाइरहेको छ, काङ्ग्रेसले नै खाइरहेको छ, माओवादीले नै खाइरहेको छ, र स्वतन्त्र पार्टीले नै खाइरहेको छ, तपाईँको झलनाथ खनालको पार्टीले नै खाइरहेको छ, समाज राप्रपादेखि लिएर सबैले खाइरहेको अवस्था छन्।
उनीहरूले त विष खा बराबर हो, त्यो पानी खानु भने विष खा बराबर खाइरहेछ। अनि अझसम्म उहाँहरूलाई लाज लागेको छैन, अझ पनि लाज लाग्छ।
लाज लाग्नुपर्ने अवस्था हो नि त होइन र?
इज्जतै हुनेलाई इज्जतै डर छैन।
तर हातेमालो गर्नुपर्ने अवस्था हो, हेर्नु त, हातेमालो गर्नुपर्ने अवस्था हो।
त्यो त अब इज्जत हुनेलाई पो हुन्छ त।
हेर्नु त, या त पार्टीको मान्छे गयो भने चाहिँ के हुन्छ नि, उल्टै के हुन्छ भने स्ट्राइक दिएको जसरी उनीहरूलाई चाहिँ के हुन्छ नि पार्टीबाट बर्खास्त गर्ने लेटरसम्म आउँछ अरे। हेर्नुहोस् त, त्यस्तो ठाउँमा जुन काकाकुल अवस्थामा रहेको धरानलाई पानी खुवाउनको निम्ति, श्रमदान गर्नको निम्ति पनि पार्टीले रोकिरहेको अवस्था छ।
किनभने मैले अघि नै भने कति बजेट आउँछ, बजेट आदि चौखण्ड आफूले हालेर एक खण्डको काम गरेर जनतालाई झुक्क्याइरहने बानी परिरहे। हर्कजीले बजेट सजेटको मतलब नगर्ने आफ्नै परिश्रमबाट लिएर आएपछि त उहाँहरू जेलस हुनु डराउनु भयो, ओहो यसरी भनेर अब जनताहरू सबै मेयरजीको पछाडि लाग्छन् भनेर डराएर ए मुर्दाबाद र यो पार्टीलाई बचाउनु खोज्यो, अरू केही पनि होइन। त्यसैले गर्दा मैले त धरानको हाम्रो मेयरजीलाई भनेको छु, तपाईँ नडगमगाउनुहोस्, जनताभन्दा ठुलो कोही पनि छैन, हामी भगवान् हो, एकदम जनता जनार्दन हो, एकदम एकदम नै भगवान्लाई उहाँले पुज्नु भएको छ, एकदम
जनता नै जनार्दन हुन्, होइन त? जनता नै भगवान हुन्, जनता नै जनार्दन हुन्। जनताले चाह्यो भने शिरमा पनि, जनताले चाह्यो भने शिरमा पनि राख्न सक्छ, जनताले चाह्यो भने खुट्टाको पोइतालामा धुलो पनि बनाउन सक्छ।
खुट्टामा पनि एकदम नै त्यो किनभने उदाहरणको लागि बङ्गलादेश र सिरियामा हेर्नुहोस्, जनताले चाहेर उहाँलाई कति वर्ष प्रधानमन्त्री पनि राष्ट्रपति पनि बनाए, जनताले चाहेर घरबाट निकालिदिए।
पदच्युत गरेर पनि गरिदिए।
त्यसैले गर्दा जनता पनि भगवान् हो, हामी जनतालाई पुज्न सिक्यो भने तपाईँहरूको फलिफाप हुन्छ।
हस् म्याम, समय र समाजको निम्ति धेरै धेरै धन्यवाद।
हस्।